हामी नेपाली धनको होइन मनको धनी छौँ भन्ने कुरा प्रष्ट देख्न सकिन्छ। दर्शकवृन्द, हामीले 2 दिन अगाडि लिएर आएको एउटा भिडियो हेरेर आज 20 दिनको सुत्केरी महिलालाई सहयोग गर्न यति धेरै मानिसहरू जम्मा हुनुहुन्थ्यो भनी हामीले कल्पना समेत गरेका थिएनौँ। हाम्रो देश नेपाल, हामी नेपाली अनि हाम्रो मन कति धेरै ठुलो छ। आज यी सुत्केरी महिलाले तपाईँहरू जस्ता भगवान रूपी दर्शक महानुभावको कारणले गर्दाखेरि एउटा मरिसकेको आफ्नो सन्तानलाई बचाउन सफल हुनेछिन्। पक्कै पनि भोलिको दिनमा यो बच्चाले सम्झिनेछ, हामी सबैलाई धन्यवाद दिनेछ। एउटा मर्न लागेको शिशुलाई आज धेरै मानिसहरूले सहयोग गर्नुभएको छ। श्रीमानले पनि छाडेर गए यी सुत्केरी महिलालाई। कस्तो दर्दनाक कथा थियो यी महिलाको। धेरै मानिसहरूले हामीलाई फोन गरिराख्नु भएको छ। अझै भन्नुपर्दा धेरै मानिसहरूले हामीलाई सहयोग गर्नको लागि आइराख्नु भएको छ। अझै पनि भोलिका दिनमा हामी फेरि सुन्दरी जल स्थित जानेछौँ। आज यति धेरै मानिसहरूले सहयोग गर्नुहुन्थ्यो र उहाँहरूको यति धेरै आश्वासन देखाउनुहुन्थ्यो भन्ने हामीलाई के थाहा थियो र, तर उहाँहरूको एक एक वचनको कारण आज उहाँलाई यति धेरै सहयोग भएको छ। न घरमा खाने चामल थियो, छिमेकीको घरबाट लिएर आएको ढिँडोले जिन्दगी बचाइराख्नु भएको थियो, त्यो पनि 2 दिनमा एक पटक। 2-3 दिनसम्म आफूले खानै नखाइकन ती सन्तानले दुध कहाँबाट पाउँथे होलान्? न उनीसँग दुध किनेर खुवाउनको लागि पैसा नै थियो। भएको श्रीमानले पनि छाडेर बिचल्ली बनाएर गए। हामी सुन्दरी जलसम्म पुग्यौँ उहाँहरूलाई सहयोग गर्नको लागि। आज यति धेरै मानिसहरू आज एउटा मिडियाको कारणले यति धेरै उहाँले साथ सहयोग गरिराख्दा फेरि यति धेरै मानिसहरू उहाँको लागि साथ सहयोग र समर्थन गर्नको लागि आइराख्दा फेरि कहिले कहिले गर्व लाग्छ। दर्शक महानुभावहरूले कहिले कहिले गाली गरिराख्दा फेरि कहिले कहिले ताली पनि पाइँदो रहेछ। दर्शक महानुभावहरूले यति धेरै साथ सहयोग गर्नुभएको छ र हामीलाई पनि हामीले गरेको काममा गर्व लाग्छ। दर्शक महानुभावहरू, तपाईँहरूको एउटा सानो सहयोगले एउटा बच्चाको, एउटा शिशुको, सानो यो बालकको ज्यान बच्न सफल भएको छ भने रुँदै बसेकी सुत्केरीको पनि आँखामा पक्कै पनि भोलिको दिनमा आँसु रहने छैन। ती निर्दयी श्रीमानले छोडेर गइसकेपछि यिनको लागि सहारा बन्नको लागि कोही थिएन। आज तपाईँहरू जस्ता दर्शक महानुभावहरू उहाँको लागि भगवान बनेर आउनु भएर उहाँ भोकै बस्नबाट वञ्चित हुनुभएको छ। पक्कै पनि उहाँले दुई छाक खाना र एक जोर राम्रो बच्चालाई लगाउनको लागि, आफू राम्रोसँग सुत्नको लागि एक दुई थान लुगा र केही थान उहाँलाई ओढ्ने ओछ्याउनेको व्यवस्था भएको छ। दर्शकबिनहरू, त्यति मात्र होइन, धेरै दर्शक महानुभावहरूले उहाँलाई साथ अनि सहयोग गर्नुभएको छ। दर्शक महानुभावहरू, भोलिका दिनमा तपाईँहरूको यस्तै गरी साथ सहयोग सधैँभरि रहिरहोस् भन्दै आज म सन्तोष सापकोटा तपाईँहरूलाई यो भिडियो देखाउन गइरहेको छु, हेर्दै रहनुहोला।
हामी नेपालीहरूको मन कति ठुलो हुन्छ भन्ने कुरा सायद आजको भिडियो तपाईँले हेर्नुभयो भने तपाईँलाई पनि लाग्छ। हामी नेपालीको मन के हुन्छ भन्दा एउटालाई दुःख पर्यो भने त्यो दुःखको पछाडि हामी सबै नेपालीहरू एकजुट भएर अगाडि बढ्छौँ। त्यसैले त हामीलाई भनिन्छ गोर्खालीको छोराछोरी भनेर। साँच्चीकै आज गर्व लाग्छ हामी एउटा मिडियाकर्मी भएर पनि यो जमात देख्दाखेरि हाम्रो पछाडि यति धेरै मान्छेहरूले साथ दिनुहुन्छ भन्दा अझै पनि हामीलाई काम गर्ने जोस र जाँगर ऊर्जा अझै पनि थपिएर आउँछ। 2 दिन मात्रै भयो हामीले एउटा 20 दिनको सुत्केरी दिदीको कथालाई तपाईँ समक्ष प्रस्तुत गरेका थियौँ। आज त्यही सुत्केरी दिदीको लागि भनेको यति धेरै सहयोग आउला भनेर मैले सोचेको पनि थिइनँ र कल्पना समेत गरेको थिइनँ। र यति धेरैजना दिदी बहिनी दाजुभाइ सम्पूर्ण आएर हाम्रो काममाथि अझै पनि हौसला थपिदिनुहुन्छ भन्ने कुरा पनि मैले सोचेको थिइनँ। तर आज जुन मैले दृश्य देख्दैछु त्यो देख्दाखेरि साँच्चीकै उहाँहरूप्रति सम्मान अनि तपाईँ दर्शकबिनहरूप्रति अझै पनि ठुलो सम्मान जागेको छ। नमस्कार। 20 दिनकी सुत्केरी दिदी जुन अवस्थामा बस्नुभएको थियो सायद त्यो भिडियो नहेर्ने कमै मात्रामा हुनुहुन्छ होला, सबैको आँखा रसाए मन भक्कानियो पनि होला। आज त्यही कारणले गर्दा उहाँहरूले आफूसँग भएको थोरै सामान लिएर मेरो साथमा अथवा उहाँ दिदीलाई दिन भनेर यहाँसम्म आउनुभएको छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले, जमात हेर्न सक्नुहुन्छ, धेरैजना आउनुभएको छ। म सबैको नाम त मैले खुलाउन सक्दिनँ होला, तर सबैको नामभरि म अवश्य खुलाउनेछु। उहाँले धेरै सामान लिएर आउनु भएको छ, आफूले जे सक्नु भएको छ, एउटा चाउचाउ भए पनि ल्याउनु भएको छ, 1 रुपियाँ भए पनि ल्याउनु भएको छ, 50 रुपियाँ भए पनि ल्याउनु भएको छ, एउटा डसना भए पनि लिएर आउनु भएको छ भने यही नै हो हामी नेपालीहरूको मन। आज उहाँको जीवन परिवर्तन हुन्छ जस्तो पनि लागिसकेको छ। म धेरै कुराकानी गर्दिनँ, उहाँहरूको टाइम पनि छैन होला, धेरैजनाले आफ्नो अफिस छोडेर पनि आउनुभएको छ, धेरैले आफ्नो छोराछोरीलाई घरमै छोडेर पनि आउनुभएको छ। आज म उहाँको टाइम लस धेरै गर्दिनँ। बाँकी म सुत्केरी दिदीसँग थोरै कुराकानी गर्छु।
त्यसपछि उहाँहरूले लिएर आएको सहयोग उहाँकै हातबाट, हाम्रो हातबाट होइन, उहाँकै हातबाट उहाँलाई हस्तान्तरण गर्छौँ। आजको भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँले जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि दिनुहोला। म सुरुमा सुत्केरी दिदीसँग जान्छु, उहाँसँग थोरै कुराकानी गरेर म एक एक गरेर बोलाउँछु। उहाँहरूले आफूले लिएर आएको सहयोग सम्पूर्णले आफ्नै हातबाट बुझाउनु हुनेछ। दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै।
अनि कहिले आउनुभयो? हिजो दिदीको घर जानुभएको थियो हो?
अस्ति दिन गएको, अहिले भर्खरै आयो, 10 बजी आइपुग्यो।
10 बजी आउनुभयो। अहिले कस्तो छ हजुरको स्वास्थ्य, ठिक छ?
ठिकै छ।
श्रीमानको फोन आयो कि आएन?
छैन, मैले अघि आएर गरेँ, त्यही पनि मैले बोल्ने बित्तिकै कहाँ हो भनेको, काममा हो भन्यो, त्यतिकै फोन काट्यो। अहिले फेरि दिदीले गर्नुभएको थियो, अनि कहिले आउने भने 25 गते पैसा मात्रै पठाउने अरे, उनी नआउने अरे।
ऊ नआउने भनेर भन्नुभयो। आज धेरैजनाहरू आउनु भएको छ, उहाँ के को लागि आउनु भएको छ तपाईँलाई थाहा छ?
सहयोगको लागि।
सहयोगको लागि आउनु भएको छ। मेगा बाबुलाई नगर ल फोकस है। सहयोगको लागि आउनु भएको छ। तपाईँले सोच्नु भएको थियो यस्तो सबैजनाले हजुरलाई यति धेरै माया गर्नुहुन्छ, तपाईँको अवस्था यति धेरै नाजुक थियो कि सायद त्यही नाजुकको कारणले गर्दा नै यति धेरै दिदीबहिनीहरू, विशेष गरी दिदीबहिनी धेरै आउनु भएको छ, किनकि उहाँलाई थाहा छ तपाईँको पीडा कति छ भनेर। सोच्नु भएको थियो?
थिएन।
थिएन होइन? म धेरै कुराकानी गर्दिनँ किनकि भिडियो लामो बन्नेछ। म सुरुमा को आउनुहुन्छ, आफ्नो सामान अथवा जे छ त्यो लिएर आइदिनु होला। सुरुमा को आउन चाहनुहुन्छ, आउनुहोस् आउनुहोस्। आज यो भिडियो हेर्दा साँच्चीकै हामी सबैलाई गर्व लागेको पनि छ। हामीले गर्न सक्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन। हामीले चाह्यौँ भनेपछि सम्पूर्ण कुराहरू गर्न सक्छौँ। मेरो साथमा दिदी आउनुभयो, उहाँले के के लिएर आउनु भएको छ उहाँको नाम पनि म खुलाउँछु। यो अन्डा लिएर आइदिनु भएको छ।
यो अन्डा मेरो उर्मिला खड्का रापचा हो।
हजुरको नाम भन्नु त सुरुमा। यता आउनु भित्र।
एकजना तपाईँ भित्र गइदिनु न, लिइदिनु न।
हस्, एकजना भित्र गइदिनु दिदी,
भित्र गइदिनु न, अनि सजिलो हुन्छ।
बिचबाट जानु। बाबुलाई पनि भित्र लैजानु, केही हुन्न, बाबुको कुराकानी गरौँला अहिले। यो हजुरको नाम भन्नु दिदी, उता हेरेर भनिदिनु होला।
उर्मिला खड्का रापचा।
हजुर, हजुरले यो अन्डा लिएर आउनुभएको छ, अनि
हजुर, यो बिस्कुट बाबुलाई, सानो ठुलो बाबुलाई, अब उसको मम्मीलाई पनि।
यो लगा
अनि लुगा ल्याइदिएको छु सानो बाबुलाई र ठुलो बाबुलाई एक एक जोर होइन। अनि
अलिकति उता हेरिदिनु होला। हस्, हो त्यसरी।
लुगा छ सानो बाबुलाई र ठुलो बाबुलाई एक एक जोर। अनि त्यसपछि यो चाहिँ अब लाज मानेर भएन, उहाँलाई ब्लड गइरहेछ भन्नुभएको थियो, पेन्टी र प्याड ल्याइदिएको छु है मैले।
हजुर, एकदमै एकदमै।
अनि त्यसपछि यो सिरक थियो एउटा, मैले सिरक उहाँलाई ल्याइदिएको छु।
हस्, धेरै धेरै धन्यवाद।
धेरै गर्न सकिनँ, थोरै भए पनि।
एकदमै थोरै थोरैले नै धेरै बनाउँछ। तपाईँको यो महान कामप्रति तपाईँ एउटा नारी भएर आज नारीको पीडालाई बुझेर यहाँसम्म आइदिनु भएको छ। म धेरै कुराकानी गर्दिनँ दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको परिवारमा कहिल्यै पनि अशान्ति कहिले पनि नआओस्, सदैव खुसियालीमा तपाईँको जीवन बितोस्।
हजुर सर, धन्यवाद।
धेरै धेरै धन्यवाद दिदी हजुरलाई।
हवस् सर।
हस्, thank you. अर्को एकजना आइदिनु होला, धेरै हुनुहुन्छ यहाँ। मैले सायद उहाँहरूलाई आज मलाई पनि कस्तो खुसी लाग्यो भन्दा खुसी पनि छु, मेरो आँखा पनि रसाउन सक्छ, किनकि यति ठुलो जमात मैले अहिलेसम्म देखेको पनि थिएन। सायद उहाँको लागि आज यति धेरै आइदिनु भएको छ भने हामीले आफूले गरेको कामप्रति निकै सम्मान जागेको छ। तपाईँहरूले हामीलाई एप्रिसिएट गर्नुहुन्छ, त्यसै कारणले पनि हामीले धेरै पनि गर्न सकेका छौँ। मेरो साथमा दिदी आउनुभयो, दाइ पनि हुनुहुन्छ सँगै, बुढाबुढी नै आउनु भएको छ। म उहाँसँग थोरै कुराकानी गर्छु। हजुरको शुभ नाम?
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु।
मेरो हरि कुमार भण्डारी।
कार्टुन खै उहाँ छ, कार्टुन लिएर आउनु कार्टुन।
हस्, कार्टुन पनि। ओके, सामान थुप्रो छ, सायद आज यहाँ अट्छ अट्दैन भन्ने कुरो छ, सबै युज गर्नु होला। म पनि भन्न चाहन्छु यो मिसयुज चाहिँ नहोस्। यति धेरै माया दुःख गरेर लिएर आइदिनु भएको छ यहाँसम्म, यति ल्याउन कति गाह्रो भयो होला, काठमाडौँको जाम छलेर यहाँसम्म आइदिनु भएको छ। श्रीमान श्रीमती हुनुहुन्छ, मैले दाइको परिचय लिइसकेँ। हजुरको नाम भनिदिनु, के के लिएर आउनुभएको छ?
मेरो गङ्गा भण्डारी।
पहिला सुरुमा म हजुरलाई एउटा प्रश्न गर्छु, के लाग्यो हजुरलाई उहाँलाई देख्ने बित्तिकै सुरुमा?
यहाँ अब भाइले होइन, भाइले देखाउनु भयो, भाइले देखाउने बित्तिकै माया लाग्यो। अनि दाइलाई हतान पत्ता नम्बर टिप्नु भन्दाखेरि दाइले चाहिँ फोनै गर्नुभयो हजुरलाई।
फोनै गर्नु।
अब पहिला त हजुरलाई नि धन्यवाद दिनुपर्छ।
हजुर, धेरै धेरै धन्यवाद। दाइ हजुरले के भन्छ?
भाइले गर्दै हामी यहाँसम्म आएको हो नि त, होइन?
होइन, अब यो टाइम्स खबरले जुन उल्लेखनीय काम गर्यो त्यसमा हजुरलाई धेरै धेरै एकदम बधाई छ पहिलो कुरो त। अनि सबैभन्दा पहिला त यो मार्मरिक जुन एउटा चाहिँ नि कथा हजुरले चाहिँ पेस गर्नुभयो त्यसमा चाहिँ म हृदयदेखि हजुरलाई कृतज्ञ व्यक्त गर्न चाहन्छु पहिलो कुरो त होइन। र आगामी यस्तै प्रोग्रामहरू हजुरले गरेको खण्डमा म तत्परता पनि देखाउन चाहन्छु होइन। र त्यसको लागि सरलाई मैले धेरै धेरै धन्यवाद दिनुपर्छ सबभन्दा पहिलो कुरो त। आज निमुखाहरू यसरी चाहिँ नि कोही भोकै कोही नाङ्गै मर्नुपर्ने अवस्था छ। आज यो मिडिया चाहिँ नि युट्युब जुन आइरहेको छ त्यसले गर्दाखेरि अब चाहिँ बाँच्ने दिन सबैको चाहिँ आएको छ होइन। र भविष्यमा यस्तो चाहिँ नहोस् होइन, कदापि नहोस्। र भएको खण्डमा हामी साथमा छौँ, म एक्लै हुनुहुन्न त्यो भन्न चाहन्छु। र उहाँले चाहिँ नि आफ्नो चाहिँ नि सबै मेरो चाहिँ नि सारा नेपाली दिदी दाजुभाइ आमा बुवाहरू हुनुहुन्छ भन्ने कुरा उहाँले पनि मनमा लिन पर्यो। र यो जुन आएको चिजहरू यसरी उहाँले अब आफ्नो सदुपयोग गरिदिनु होला भन्ने हाम्रो त्यो चाहना छ होइन।
एकदमै चाहना छ। अब के के लिएर आउनु भएको छ दिदीबाट?
सबभन्दा पहिला त अब यो बच्चालाई एउटा डाइपर छ, अनि पाउडर
डाइपर,
स्याम्पू होइन,
छ, अनि स्याम्पू छ, अनि साबुन छ, अनि लोसन छ,
हजुर हजुर हजुर,
अनि दिललाई नुहाउने स्याम्पू पनि छ सानो
अनि आमालाई एउटा स्याम्पू पनि छ होइन।
एकदमै। यो
बुच्चीलाई।
यो छ, उहाँलाई छोएर दिनु होला।
यताभित्र राखौँ, यो लाउनु त। अनि अर्को के छ दाइ त्यो पनि हेरिदिनुहोस्।
अनि एउटा यो हाम्रो ब्ल्याङ्केट छ।
यो ब्ल्याङ्केट, यो ब्ल्याङ्केट हजुरलाई धेरै धेरै धन्यवाद, यो ब्ल्याङ्केट लिएर आउनुभएको छ। अब न्यानो भएर बाबु पनि बस्न पाउँछ, आमा र बच्चाको न्यानो पनि हुन्छ। यो पनि राखिदिनु।
मैले यो अलिकति लसुन त किनिराखेको थिएँ घरतिर लान, यतै लिएर आएँ।
ए हस्, एकदमै यो काम लाग्छ यहाँ, उहाँ त्यत्तिकै थियो भने।
यसमा चाहिँ
हस्, यो पनि राख्नु, मन्जन ब्रस,
हजुरको मन्जन ब्रस छ, उहाँलाई चाहिने अब रबर ब्यान्डहरू छ,
अब यो चाहिँ होइन
हजुर
अनि दाल चिनी तेलहरू मेन यसमा छ होइन।
हजुर, एकदमै
लुगा धुने साबुन पनि छ यसमा।
बाबुलाई चाहिँ छ नि
गरुङ्गो रहेछ यो त, ल नि त।
सानो त्यो नन्नालाई भनेर रबरहरू पनि ल्याइदिएको थिएँ मैले त्यसमा।
हस् हस्, सानो बाबुलाई,
यो चाहिँ हाम्रो सानो बाबुलाई यसमै राखिदिनु।
ल यसमै राखिदिनु, यसमै राखिदिनु। यो सबै अब आमाको लुगा होइन,
आमा र
यो आमाको लुगा,
यस
बच्चाको लुगा, यसमा त
हजुर
आमा र बच्चाको लुगा सबै छ यसमा, कुर्ताहरू पनि छ, सुरुवालहरू पनि छ होइन, स्वेटरहरू
यो चाहिँ आमाको लुगा,
आमाको लुगा एकदमै।
पनि छ, पाउने। ल
यो पनि लगिदिनु दिदीभित्र, यो पनि लगिदिनु। एकदमै तपाईँहरूको जोडीले आज यहाँसम्म आएर उहाँको लागि थोरै रूपमा जति सक्नुभयो, जे सक्नुभयो त्यो सहयोग गरिदिनु भयो।
हजुर
हजुरको यो दुई जोडीलाई, हजुरको यो जोडीलाई सदैव माया साथ सम्बन्ध तपाईँको यो जोडी अटुट भएर जाओस्।
हजुर
तपाईँको यो उदाहरणीय काम धेरैले देख्नु भएको छ, उहाँले पनि भोलि बिहान यसरी नै उहाँको सम्बन्ध आज श्रीमानकै कारण बिग्रेको छ भने तपाईँहरूको सम्बन्ध कहिले पनि नबिग्रियोस्, सदैव मायाको साथमा बस्नुहोला।
धन्यवाद। हजुर बिग्रिएको,
धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस् धन्यवाद।
भाइलाई पनि धेरै धन्यवाद।
हस्, thank you so much. हस्, अर्को आउनु सर, यहाँ त यो झन् गरुङ्गो छ, चामल लिएर आउनुभएको छ सरले। हजुरको शुभ नाम सर? सुरुमा बुढा गुरुङ, चामल लिएर आउनुभएको छ।
मेरो पूर्ण गुरुङ।
सुरुमा म एउटा सानो कुरा गर्न चाहेँ, भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि हजुरको मनमा के लाग्यो सुरुमा?
मलाई मेरै दिदीबहिनी, मेरो चेलीबेटी जस्तो लागेर चाहिँ दुःखदायी मैले सहन सकिनँ र भाइलाई मैले फोन गरेँ।
हजुर, एकदमै
अनि त्यहाँबाट म खाना 3 दिन नखाएको भनिसकेपछि मैले चामल र यो नानीलाई लाउने तेल र खाने तेल ल्याइदिएको छु।
एकदमै एकदमै हस्, धेरै धेरै धन्यवाद। हजुरको मन साँच्चीकै ठुलो छ, सबैको मन ठुलो छ। सदैव यसरी दुखी निमुखाहरूको लागि सदैव अगाडि थोरै जति सक्नुहुन्छ त्यति सहयोग बुझाउनु होला। हजुरलाई धेरै धेरै धन्यवाद, सदैव खुसी रहनु होला।
Thank you, thank you, thank you.
हस्, thank you so much. दिदी यो लग्नु त है, बलियो रहेछु म त, एकै हातले उठाएँ। आउनु अब एकजना अर्को। मैले भनेको थिएँ तपाईँले नयाँ नै किन्नु पर्दैन, तपाईँले जे छ यदि कसैको लागि त्यो प्रयोगमा आउँछ भनेपछि तपाईँले दिनुहोला भनेको थिएँ। आज सबैले त्यसरी सोच्नु भएको छ। अब मैले यतिखेर भन्न चाहेँ, अब कपडाको मात्रा पुगिसकेको छ, तपाईँले सहयोग गर्न चाहनुहुन्छ, कपडाहरू पुगिसक्यो, उहाँलाई चाहिँदो मात्रामा भइसक्यो, अन्य तपाईँसँग सहयोग छ भनेपछि त्यो दिनुहोला, कपडा चाहिँ पुगिसकेको छ। दिदी सुरुमा हजुरको नाम भन्नुहोस्।
मेरो सुमित्रा तामाङ। नमस्ते।
सुमित्रा तामाङ, कहाँबाट आउनुभयो?
हजुर, म सुकेधाराबाट।
सुकेधाराबाट। सुरुमा भिडियो हेर्नुभयो, के लाग्यो हजुरलाई?
मैले हिजो हेरेको भाइ, मलाई कस्तो दुःख लाग्यो कि, मलाई कस्तो कस्तो दुःख लाग्यो है।
हजुर, यता हेरिदिनु होला। हजुर
अनि मैले दाइलाई बोलाएर दाइलाई फोन गर्नु लगाएँ, अनि दाइ जाऊँ न भनेर आएको।
हजुर, आएको
अनि मैले यो मासु 1 किलो ल्याएको छ भाइ।
ए मासु लिएर आइदिनु भएको छ।
हजुर, अनि यहाँ कपडा ल्याएको छ, मैले अरू चाहिँ केही ल्याएको छैन होइन, त्यो उ गरेर।
हजुर, एकदमै यो नै सबैभन्दा ठुलो सहयोग हो, तपाईँले जति सक्नुहुन्छ आफ्नो।
हजुर, कपडा अलिकति। अनि म पैसा पनि दिन्छु भाइ।
हस्, एकदमै। यो पैसाको कुराकानी गर्दाखेरि यो पैसाको बारेमा अलिकति बोल्न पनि जरुरी छ जस्तो लाग्छ। उहाँको श्रीमानले अहिले साथमा हुनुहुन्न भनेपछि भोलि बिहान यो पैसाको कारणले उहाँ आउन सक्नुहुन्छ पनि जस्तो लाग्छ। तर यो पैसाको लागि हामी कुराकानी गर्नेछौँ, के गर्नुपर्छ, कस्तो गर्नुपर्छ। पैसा यदि धेरै नै उठेछ भने हामीले उहाँको छुट्टै एउटा नाममा खाता खोलेर अथवा सबैलाई साँची राखेर भोलि बिहान त्यो उहाँहरूले यति दुःख गरेर कमाएको पैसा तपाईँलाई सहयोग गर्नुहुन्छ भने त्यो पैसा भोलि बिहान मिसयुज नहोस् अथवा दुरुपयोग नहोस् भन्ने हिसाबले चाहिँ उहाँले सहयोग गर्दै हुनुहुन्छ। उहाँले पनि त्यो भन्नुपर्छ, त्यसको बारेमा पनि थोरै कुराकानी गर्नेछौँ। थोरै पैसा पनि लिएर आउनुभएको रहेछ,
मैले पैसा 1550 दिन्छु भाइ। म अरू सहयोग भने म बिस्तारै गरौँला हजुरलाई उ गरेर।
1550। एकदमै हस्, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
हजुर खुसी हुनुहोला। यो 1550 रुपियाँ चाहिँ यो अहिले मै राख्छु, अन्तिममा कति हुन्छ त्यो म उहाँलाई दिनेछु। अर्को आइदिनु होला, आउनुहोस्। यो साथी साथीको जोडी आउनु भएको छ, उहाँहरू एकदमै प्रिय मित्र साथी हुनुहुन्छ आफू आफूमा। दुई बहिनी, तिनजना आउनुभएको छ, तिन बहिनी हुनुहुन्छ, साथी साथी।
हामी तिन बहिनी छौँ। हामी चार बहिनी छौँ, अझ एक बहिनी चाहिँ उहाँ आउनु अफिसबाट आउनु पाउनु भएन।
एक महिना आउनु अफिसबाट आउनु पाउनु भएन।
एकदमै।
नमस्कार, यो हाम्रो मेरो नाम सावित्री लामिछाने हो, घर भक्तपुर, अहिलेको हालको बसाइ कपन हो।
हजुरको नाम भनिदिनुहोस्। कपनमा। हजुरको नाम?
मेरो तेजकुमारी ढकाल हो, कपनमा बस्छौँ।
हजुरको नाम?
सुविधा पोखरेल, सुचेपाटीमा बस्छु।
सुचेपाटीमा। म एकजनालाई मात्रै सोध्छु, सुरुमा भिडियो हेर्नुभयो, हजुरलाई के लागेको थियो, कसले भन्नुहुन्छ?
उहाँले भन्नुहुन्छ।
मैले देखेँ खाना खाँदा खाँदै, अनि मैले खाना खानै सकिनँ, मेरो आँखा अलिकति उ पनि भएर अनि उहाँलाई फोन गरेँ।
हजुर हजुर, रुनुभयो, नरुनुहोस्, आज हेर्नु त तपाईँ आउनुभयो, धेरै आउनु
होइन, एउटा दुःख पर्नेले नै दुःख बुझे जस्तो लाग्यो मलाई चाहिँ।
बुझ्छ हो, नरुनुहोस्, यो आज खुसीको दिन छ।
अनि
उहाँ हिजोसम्म दुई छाक खाना नखाएर त्यत्तिकै बसिराख्नु भएको थियो, बेहोसै हुनुभयो भन्ने पनि सुनियो होइन। तर आजको दिनमा हजुरहरू जस्तै धेरै आउनुभएको छ, उहाँहरूले गर्दा नै आज उहाँको मुहारमा खुसी छ। उहाँ अब भोकै बस्नु पर्दैन, उहाँको बच्चाले दुधलाई कमी गर्न पाउँदैन, उहाँको शरीरले खाना पक्कै पनि पाउँछ। हजुरहरूको माया साथ यसैले नै आज उहाँलाई जिउने आधार बनाउनेछ। सम्पूर्णले एउटा उदाहरण पनि हुनेछ। रुन पर्दैन, हाँसी खुसीसँग भन्नुहोस् तपाईँले के लिएर आउनुभएको छ, जे लिएर आउनुभएको छ त्यो दिनुहोस्।
मैले ब्ल्याङ्केट ल्याएको छु, अनि कुर्ता सुरुवाल पनि छ त्यहाँ बाबुलाई हुने, यो बाबुलाई हुने पनि लुगा छ।
यहाँ यो किनेको बच्चालाई ठुलोलाई पनि छ, सानोलाई पनि छ।
अब खोलेर दिनुपर्छ कि
अब
एकदमै यत्तिकै
अब यत्तिकै दिनुपर्छ होइन।
यतिकै हामीले चाउचाउ
नखोल्नु,
अनि हर्लिक्स चाउचाउ बिस्कुट हामीले
बिस्कुटहरू सबै भएको छ यहीँ छ।
सबै छ।
साथीहरूले
हर्लिक्स ल्याएको छौँ।
अलिकति पैसा नै दिनुभएको थियो होइन,
अब
हजुर
कहिले 50 कहिले 100 गर्नुभएको छ।
अनि सबैजना मिलाएर होइन।
नाम त हामीले लेखेका छौँ, अब त्यहाँ अब यहाँ अलि लाइन छ होइन, अब त्यहाँ
लाइन छ।
हाम्रो चाहिँ एकदम अझ वरिष्ठ अर्को साथी हुनुहुन्छ, उहाँ चाहिँ प्रोजेक्टमा हुनुहुन्छ, उहाँले चाहिँ आज बिदा पाउनु भएन,
भन्न नि सबैको नाम सबैको नाम म है सुनाइदिन्छु, अलिअलि दिनुभएको छ। अनि बिदा पाउनु भएन
हजुर
उहाँले पनि खर्च पठाउनु भएको छ अलिअलि मेरो लागि पनि केही लगिदिनु है भनेर।
यस्तो चाहिँ
उहाँ चाहिँ कान्त काफ्ले हुनुहुन्छ, उहाँको बसाइ।
एकदमै। यतिखेर हामीले यो भनिदिउँ, तिनजना दिदीहरू हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ भने उहाँहरूलाई सहयोग गर्नुभएको थियो यहाँ बुझाउनको लागि भने उहाँहरूले तपाईँले पठाएको सहयोग यहाँ बुझाइसक्नु
हजुर।
जस्ताको तस्तै हामीले बुझाएको छौँ।
भएको छ। सबैलाई सम्झिन चाहन्छु, सबैलाई धेरै धेरै माया, सबैलाई धेरै धेरै सम्झना पनि छ। तपाईँहरू यहाँ आउन सक्नु भएन, उहाँहरू आउनु भएको छ, उहाँहरूको हातबाट हामीले पाइसक्यौँ। यो पनि ढुक्क हुनुहोस्, तपाईँको पैसा कहीँ पनि गएको छैन। यो सामान मैले भित्र दिएँ पहिला।
हामीले धेरै बोकेर होइन, थोरै सहयोग बोकेर जति आफ्नो मनमा ऊ छ त्यो गर्दै दिनु।
हस्, जति छ जति छ एकदमै हस्, एकदमै।
त्यो पनि यहाँ यो देखाएर हामीलाई यति सहयोग गर्नलाई चान्स दिनुभयो भाइलाई धेरै धेरै, सबभन्दा
यो पनि भित्र
यो मिडियालाई चाहिँ के टाइम्स नेपाल,
ठुलो त भाइ नै, मिडियालाई नै धेरै धेरै धन्यवाद छ।
हजुर,
खबर नेपाल होइन, यो मिडियालाई चाहिँ भाइलाई धेरै धेरै धन्यवाद।
अनि अब यो
हजुरले गर्दाखेरि नै हामी यो ठाउँमा अहिले आइपुग्यौँ, उहाँले सहयोग पाउनुभयो, नत्र हामी कसको माध्यमबाट हामीले कसरी थाहा पाउँथ्यौँ र है।
कसको मात्र एकदमै एकदमै।
धेरै धेरै फेरि फेरि पनि
यता पनि हुन्छ।
यो पनि हो, दिनु यो हर्लिक्सहरू छ,
हामी यस्तैमा हिँड्नेछौँ,
हस्
यसमा हर्लिक्स पनि छ
गर्नेछौँ है।
हजुर हस्
दिदीको लागि। अनि यो भुजाहरू बिस्कुटहरू छ, चाउचाउहरू सबै छ त्यसमा।
जति सकेको यस्तै परेका पीडितहरूलाई चाहिँ हामी जति सक्छौँ त्यति नै गर्नेछौँ है।
एकदमै हस्। यो
फेरि पनि
यो अब हामीले चाहिँ अब थोरै यसो अन्डाहरू के के खानुहुन्छ भनेर यो 1000 रुपियाँ
हस्, यो 1000 रुपियाँ हजुरले सहयोग गर्नुभयो, हजुरलाई धेरै
अब खानेकुरा हजुर
हामीले
धेरै धन्यवाद। सबैजनालाई नमस्ते। हजुरहरू सदैव खुसी हुनुहोस्, तपाईँको दुःखको साथमा सदैव तपाईँहरूको पाइला अगाडि बढोस्। धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हामी इन्द्राणीमा पनि गइसक्यौँ दुईपल्ट।
एकदमै हस्, सबै ठाउँ पुग्नुपर्छ हजुरहरू है त।
हजुर हस् हस्, धन्यवाद।
हस्, thank you. आउनु, ए यतै छ हाम्रो दिदी आउनु भएको छ, उहाँ पनि धेरै दुःखी गरिबहरूको लागि धेरै अगाडि बढ्नुहुन्छ, जहाँ भए पनि पुग्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सुरुमा आज हाम्रो टाइम्स खबर नेपालमा पहिलोचोटि तपाईँसँग कुराकानी गर्दैछु, सायद तपाईँको नाम थाहा छैन होला, हजुरको शुभ नाम भनिदिनु एकचोटि।
राधा श्रेष्ठ, म काठमाडौँ महानगरपालिका 30 नम्बर वडाको महिला स्वास्थ्य स्वयंसेविका पनि हो।
राधा श्रेष्ठ। एकदमै दिदी, सुरुमा भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि सुरुमा के लागेको थियो थोरै भन्नुहोस्।
एकदमै दुःख लाग्यो नि, महिलालाई आवश्यक साथ माया सपोर्ट सबैको सहयोग चाहिँ यस्तो अवस्थामा सुत्केरी, यो त चाहिँ संवेदनशील अवस्था हो।
हजुर
यस्तो अवस्था नि उहाँको जो साथमा हुनुपर्ने लोग्ने नै उहाँ बेपत्ता हुनु साह्रै दुःख लाग्यो कि एकदमै।
एकदमै एकदमै। आज हजुरले हजुरको तर्फबाट के लिएर आइदिनु भएको छ त्यो पनि भनिदिनु होला।
अलि अब समय नै पाएन। अनि यो चाहिँ 3000 ओमानबाट सबु सुनार दिदिनु भनेर पठाउनु भएको छ।
हजुर हजुर, सबु सुनारजी, तपाईँको 3000 रुपियाँ आज सहयोग पुगिसकेको छ। हजुर ओमानमा हुनुहुन्छ, अर्काको ठाउँमा हुनुहुन्छ, यति दुःख गर्नुभएको छ, त्यो पैसा पठाउनु भएको छ यहाँ। हजुरको त्यो दुःख कहीँ पनि खेर जाने छैन। आज सकुशल यहाँ पुगिसक्यो। हजुर सन्चो आरामै हुनुहोला, सकुशल नेपाल फर्केर आउनुहोला, धेरै मात्रामा लक्ष्मी आम्दानी गर्नुहोला। तपाईँको यो सानो सहयोग यहाँ यो बाबु यो आमाको लागि पुगिसकेको छ, त्यो पनि भन्न चाहन्छु। धेरै धेरै सम्झना सबु सुनारजीलाई। यो 3000 रुपियाँ। हस्, thank you.
यो चाहिँ हाम्रो व्यक्तिगत तर्फबाट यो चाहिँ आमालाई, नयाँ बाबुलाई, सब आमालाई, यो नानुलाई पनि सानोलाई
आमालाई मात्रै छ यो सबै, सानोलाई पनि छ एकदमै। हस्, thank you. यो
बिस्कुटहरू, चिउराहरू, तेल अलिकति थोरै।
बिस्कुट चिउराहरू छ। हस्, Thank you so much दिदी, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सदैव अगाडि यसरी नै बढ्नु होला, हजुरसँग सहकार्य गर्न धेरै पाइरहेको।
Thank you,
हस्, thank you so much.
thank you, thank you.
हस् दिदी, हो आउनु न सर। एकदमै यहाँ। हस्, thank you so much, दुईजना आउनुभएको छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई। शुभ नाम भनिदिनु हजुरको।
मेरो नाम आशबहादुर गुरुङ।
हजुरको शुभ नाम?
मेरो नाम प्रियङ्का गुरुङ।
प्रियङ्का। के लिएर आउनुभएको छ? सुरुमा कसले भन्नुहुन्छ भिडियो हेरेर तपाईँलाई के लाग्यो?
हामीले खासै त्यस्तो ठुलो सहयोग चाहिँ केही गर्न सकिँदैन, त्यही हामीले जे देखिरहेछौँ त्यही मात्रै हो है हामीलाई।
एकदमै त्यही मैले भनेको नि त्यही थिएँ, तपाईँले जे सक्नुहुन्छ तपाईँले अर्काको देखेर पनि होइन, आफूले सक्ने कुराहरू मात्रै गरिदिनु होला भनेको थियौँ।
हजुर,
आज हजुर यहाँसम्म यति दुःख गरेर यहाँसम्म आइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको परिवार सदैव खुसी छाओस्, धेरै धेरै धन्यवाद।
thank you sir, thank you.
हजुरको तर्फबाट यो छ है।
हजुर हजुर, हामीले
हस्, thank you.
भित्र कपडा नि छ, एउटा ज्याकेट पनि छ, एउटा टी सर्ट पनि छ, अनि अलिकति
एकदमै हजुर। यो दिदी यहाँभित्र कपडाहरू पनि छ भन्नुभएको छ, ज्याकेटहरू पनि छ, यो पनि युज गर्नु होला। अनि यो एकदमै हस्, thank you so much.
अनि चामल 2 केजी जति छ, अनि पैसा पनि।
हस्, यो पनि भयो। आज साँच्चीकै एउटा विशेष भिडियो बन्न पुग्यो टाइम्स खबर नेपालबाट, एउटा विशेष भिडियो बन्यो, सम्पूर्ण नेपालीहरूले हेर्नुपर्ने भिडियो बनेको छ आजको यो भिडियो। यति धेरै साथ सहयोग मिल्ला भनेर सोचेको थिएनौँ, आज जे सोचेका थिएनौँ त्यो आज हुन पुगेको छ। हामी धेरै खुसी छौँ, तपाईँहरूको साथ माया यसरी नै पाइराखौँ पनि भन्न चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जति आउनुभएको छ, धेरै दुःख पाउनुभयो घाममा, आफू खाना नखाई आउनु भएको छ, धेरै गर्नुभएको छ। हजुर thank you so much हजुरलाई दुवैजनालाई धेरै धेरै धन्यवाद। सदैव तपाईँहरू खुसी हुनुहोला।
Thank you, thank you, thank you, thank you.
Thank you so much. आउनु प्लिज। हस्, दुईजना दिदीहरू आउनु भएको छ, अलिकति धाइदिनुहोस्। सुरुमा हजुरको शुभ नाम भनिदिनुहोस्।
सरिता नेउपाने।
हजुरको शुभ नाम?
मेरो रूपा दलाल।
हजुरहरूले भिडियो हेर्नुभयो, कहाँबाट आउनुभयो?
होइन, हामी त एक्चुली
यतै
हामी जबको सिलसिलामा
हामी त थाहा पनि
ए जाँदै हुनुहुन्थ्यो?
हिँड्दैछौँ, यहाँ भर्खर के को जमात देखाएर भनेर यसो आएको, अनि भर्खरै थाहा पाएर हामीले भिडियो चाहिँ हेरेको थिएनौँ,
थिएन हामीलाई त।
ए
अनि मनमा छोयो, त्यस कारणले सानो सहयोग मात्रै हो यो होइन।
सानो हामी दुईजनाको
एकदमै तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि यो हामी सबै सहयोग गरेको जमात देख्नुभयो।
हामी चाहिँ बजार प्रतिनिधि हो, फाइनेन्समा काम गर्ने, हामी चाहिँ
काम गर्ने।
हजुर,
पैसा उठाउँदै हिँडिरहेको थियौँ, अनि के को जमात हो भनेर यहाँ आएर बुझ्दाखेरि यस्तो देखेर 1000
बुझ्दाखेरि एकदमै कति छ त्यो पनि भनिदिनुहोस्।
1000 रुपियाँ
रुपियाँ दुईजनाले।
1000 रुपियाँ।
दुवैजनाको।
एकदमै धेरै धेरै धन्यवाद दुवैजनालाई। तपाईँ बजार प्रतिनिधि भएर हिँड्नु भएको छ, घाम घाममा डुल्नु भएको छ, त्यो मध्येको बचेको रकम थोरै सहयोग गर्नु भएको छ। हजुरहरूलाई कहिले पनि अपुग नहोस्। धेरै धेरै धन्यवाद दुवैजनालाई।
Thank you so much.
Thank you so much.
म चाहिँ बाबुको मुख हेरेर 50 रुपियाँ दिने।
हस्, एकदमै बाबुको मुख हेर्न चाहनुहुन्छ भने बाबुको मुख पनि हेर्नुहोस्। ठिक छ, ओके। उहाँ पनि भयो। अब दिदी आउनु भएको छ, उहाँले पनि एकदमै ठुलो केही लिएर आउनुभएको छ। सुरुमा म उहाँलाई स्वागत गर्छु। सुरुमा हजुरको शुभ नाम?
मेरो नाम गीता तिमल सिन्हा हो। म पनौती, काभ्रे पनौतीदेखि आइरहेको छु।
काभ्रे पनौतीबाट।
हजुर हजुर, मैले भिडियो हेरेर आएको थिएँ।
सुरुमा भिडियो हेरेर नै आउनु भएको छ, मलाई थाहा छ, हजुरले फोन गर्नुभएको थियो।
कुनै समयमा म पनि यही ठाउँमा थिएँ होइन, आफूले सङ्घर्ष गरेर मेरो नानी त्यत्रो भइसक्यो।
हजुर,
यहाँ आऊ तिमी एकचोटि आउनु कम छिटो।
ओके, आऊ आऊ। साँच्चै कि दुःख परेकोले नै दुःख परेकोलाई हेर्छ भने जस्तै हिजोको दिनमा।
कुनै दिन होइन, उसले पनि, यो बहिनीले पनि मभन्दा धेरै बहिनी हुनुहुन्छ उहाँ, यस्तै गरी सङ्घर्ष गर्नुहोस्। यो बालबच्चाको आमालाई थाहा हुन्छ आमाको पीडा कस्तो हुन्छ होइन, बाउले त छोडिदिएर हिँड्छन्, त्यो सबैलाई थाहा भएको कुरा हो। तर म एउटा के भन्न चाहन्छु भने यो बालबच्चाको बिजोक नहोस्। म पनि कुनै दिन यही ठाउँमा थिएँ होइन, सङ्घर्ष गरेँ। अहिले मेरो नानी 13 वर्षको भयो।
हजुर
एक्लै सङ्घर्ष गर्दाको पीडा कस्तो हुन्छ त्यो मैले भोगेर होइन, म त्यो दिन रोएँ पनि, मम्मी नरुनु, हजुरलाई मैले जतिखेर फोन गरेको थिएँ त्यतिखेर मेरो आँखामा आँसु भरिरहेको थियो।
हजुर,
अनि ठिक छ, उसलाई त्यस्तो दुःख रहेछ, कुनै दिन म पनि यही ठाउँमा थिएँ, मैले पनि सानो सहयोगले उसलाई एकदम सजिलो हुन्छ भने होइन, न्यानो हुन्छ, बच्चालाई न्यानो हुन्छ भने मेरो पनि यो नानोलाई यस्तै सानो बेलामा 22 दिनको दिनमै निमोनिया भएर मैले हस्पिटल धेरै समय राख्नु पर्यो होइन।
सजिलो, एकदमै एकदमै। के लिएर आउनुभएको छ हजुरले भन्न सक्नुहुन्छ?
अनि यसमा एउटा बच्चाको लागि दुईवटा कपडा छ, अनि तन्डा छ, अनि डसना छ, सिरक छ, यसमा सबै कुरा छ।
हजुर,
म खोलेरै निकाल्। यस्तो भेदभाव नआओस् भन्न चाहन्छु।
नहोस्। दुवैजनालाई धेरै धेरै धन्यवाद। सदैव खुसी हुनुहोला। गड ब्लेस you नानु। Thank you so much.
Thank you.
यतिखेर म थोरै कुराकानी गर्छु। यतिखेर उहाँको श्रीमानले हेर्दै हुनुहुन्छ, यदि उहाँको आँखासम्म यो भिडियो पऱ्यो भने तपाईँ अब लुकेर नबस्नुहोस्, आइदिनुहोस्। तपाईँको साथमा हामी छौँ। तपाईँलाई के परेको छ, दुःखै परेर तपाईँले यसरी छोडेर जानुभएको हो भनेपछि हामी तपाईँको साथमा छौँ। एकचोटि आइदिनुहोस्, राम्रो मुखले भन्दैछौँ तपाईँलाई। यस्तो पीडामा तपाईँले छोडेर जानुभएको छ भने कसरी तपाईँ बसिराख्नु भएको छ, कसरी तपाईँले खाना खाइराख्नु भएको छ भनेपछि आज उहाँको दुःख बाहिरको मान्छेले देखेर त यहाँसम्म आइदिनु भयो भने तपाईँको त आफ्नै फ्यामिली, तपाईँको आफ्नै परिवार हो भने तपाईँले अलिकति पीडा हुनुपर्ने हो। सायद आज देखिसकेपछि, यो भिडियो देखिसकेपछि फोन गर्नुहुनेछ र आउनुहुनेछ, हाम्रो पनि आग्रह छ, आउनु होला प्लिज। फेरि आउनु भएको छ दुईजना, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुमा हजुरको नाम भनिदिनुहोस्।
नमस्कार नमस्कार, मेरो नाम रमेश तामाङ हो। म यता
एकदम हजुरको शुभ नाम?
निशा तामाङ हो।
निशा तामाङ। यता हेरिदिनु होला। सुरुमा भिडियो हेरेरै आउनुभयो तपाईँहरू, थाहा छ मलाई।
हजुर आज भर्खर बिहान हेरेको थिएँ।
के लाग्यो सुरुमा तपाईँलाई?
के
त्यो अब दुःख लाग्यो भनौँ न, अब हेर्दाखेरि अब आज भर्खर बिहान हेरेको थिएँ, त्यही भएर हामी अब यहाँ आएको छौँ त्यो केही सहयोगको लागि, त्यही भएर।
हजुर, एकदमै धेरै धेरै। के लिएर आइदिनु भएको छ त्यो पनि भनिदिनुहोस्।
हजुर यहाँ कपडाहरू छ होला, साबुनहरू छ, केही खाने चिजहरू पनि छ होला क्या।
हजुर, एकदमै
र यहाँ मेरो चाहिँ पुरानो छोराको कपडाहरू पनि छ, नयाँ पनि छ राखिदिएको छ
कपडाहरू
नयाँ पनि छ।
सबै। त्यस राम्रै छ, पुरानो भयो भने राम्रो पनि।
ओके, यो दिदी हो। हस्, एकदमै नयाँ पुरानो भन्ने केही पनि छैन। मैले अघि नै भने जसको लागि युज हुन्छ त्यसको लागि त्यो नयाँ जस्तै हो, एकदमै फ्रेस नै हुन्छ।
हजुर हजुर हजुर
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सदैव अगाडि बढ्नुहोला, खुसीसँग बस्नुहोला। Thank you so much.
हजुर हवस्,
हस्,
Thank you.
हवस्।
उहाँको लागि सानो रकम।
ए 500 रुपियाँ रकम पनि छ। दिदी यो कपडा पनि यो भित्र राखिदिनुहोस्।
हजुर
यो 500 रुपियाँ हजुरको तर्फबाट उहाँको लागि एकदमै धेरै धेरै धन्यवाद।
हजुर
सरले पनि।
उहाँ दिदीले रिता पुन दिदीले चाहिँ 600 पठाउनु भएको छ होइन।
रिता पुन दिदी, हजुरको पैसा 600 यहाँ आइसकेको छ, हजुर ढुक्क बस्नुहोला। हजुरलाई धेरै धेरै सम्झना।
र यो सीमा तामाङ र
सीमा तामाङ दिदी, हजुरको पनि आइसक्यो, हजुरले पनि हेर्नु भएको छ, हजुरलाई पनि धेरै धेरै सम्झिन चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो रमेश तामाङ।
रमेश तामाङ दाजु, हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरको पैसा यहाँ आइसकेको छ।
यहाँ हुनुहुन्छ।
ए तपाईँ नै हुनुहुन्छ रमेश तामाङ, तपाईँ यहीँ हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर
दाजु नै हुनुहुन्छ, मैले यहाँ हेरेँ यहीँ हुनुहुँदो रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद है त।
हजुर हजुर हवस्।
दुःख त मान्नुहुन्न नि एकदमै।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन।
हस्, thank you so much हजुरलाई। हस्, thank you.
हस्।
हुनुहुन्छ?
आउनु अन्तिममा आइपुग्नु भएको थियो, धेरै टाढाबाट हिँडेर पैदल यात्रा गरेर नै यहाँसम्म पुग्नुभयो। यो उमेरमा पनि यहाँसम्म आइदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम भनिदिनु सुरुमा।
हजुर नमस्कार, मेरो नाम राधिका राणा मगर, म हाल सूर्यविनायक नगरपालिका वडा नम्बर 9 मा बसेको छु।
हजुर, बस्नुहुन्छ। हजुरको शुभ नाम भनिदिनु।
मेरो चिनी आले मगर।
हजुर हजुर, कहाँ मतलब अब बिहानै हिँड्नुभयो, यति दुःख गरेर आइदिनु भएको छ, भिडियो हेरेर आउनुभएको हजुरहरू
हजुर, मैले हिजो भिडियो हेरेर हजुरलाई मैले तुरुन्तै कल गरेको थिएँ होइन।
फोन गर्नुभयो? हजुर, के लाग्यो कि त्यो सुरुमा भनिदिनुहोस् थोरै।
अब के लाग्नु र, अब महिलालाई सबैभन्दा पीडा नै ठुलो कुरो यो हो। हामीले पनि ती तीनवटा बच्चा पाइसकेका छौँ, कस्तो हुन्छ के हुन्छ भन्ने कुरा त हामी आमालाई नै महिलालाई नै थाहा हुन्छ यो कुराहरू होइन।
थाहा हुन्छ एकदमै।
अब त्यसैले नै अब उहाँको पीडालाई चाहिँ मलाई रातभरि पनि अलिकति निन्द्रा पनि लागेन होइन, टेन्सन भइराख्यो, भोलि कहाँ भेट्ने कहाँ जाने होला कसरी भेट्ने होला भनेर चाहिँ एकदम सोचमा पऱ्यौँ हामी होइन।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ बिहान उठेदेखिको 8 बजे 8:30 बजे हिँडेर अहिले आउँदा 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 कोटेश्वरको जाम चाबेलको जाम हुँदा हुँदा हजुर पार गरेर हजुर मैले हजुर यहाँ एक कार्टन चाउचाउ छ होइन।
सबै पार गरेर आज ठाउँमा पुग्नुभयो। के के लिएर आइदिनु भएको छ त्यो पनि भन्नुहोस्। यो चाउचाउ छ। हजुर, यो चाउचाउ,
हजुर, अनि यहाँनिर बच्चालाई आमालाई कपडाहरू छ,
कपडा। हजुर हजुर, एकदमै धेरै धेरै धन्यवाद। यो कपडा दिदी यो भित्र राखिदिनु त।
मैले बिस्कुट र झोलमा ल्याइदिएको छु।
एकदमै यो बिस्कुटहरू छ, यहाँ खाने चिजहरू पनि छ, यो पनि भित्र राखिदिनु।
कपडाहरू आमालाई कुर्ता सुरुवालहरू जाडोमा लाउने धोती पेटीकोट चोलो बच्चालाई लुगा सम्पूर्ण मैले ल्याइदिएको छु।
कपडा पनि छ, सम्पूर्ण छ एकदमै।
नानीलाई तातो तातो लुगाहरू पनि ल्याइदिएको छु त्यही झोलामा।
हस्,
अनि यो चाहिँ यहाँ नजिकै चामल रहेनछ, एक बोरा चामल लिइदिन्छु भनेको थिएँ।
ए
हजुर, चामल नभएको कारणले उहाँलाई चाहिँ यो चामल किनिदिनु होला
चामल किन्ने पैसा। एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही भनेर।
सदैव सदैव आयु धेरै लामो होस्। तपाईँहरू यहाँसम्म आइदिनु भएको छ, दुःख पाउनुभयो, खुसीसँग फर्किनु होला। धेरै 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 धन्यवाद हजुरलाई।
हजुर हजुर, समाजसेवी भएको नाताले गर्दा आफूलाई समाज यस्तो कहाँ दुःख सुख यसो परेकोलाई साथ दिउँ दिउँ लाग्छ यो मनले होइन।
एकदमै सदैव यसरी नै साथ दिनु होला।
हजुर, हस् त, मेरो पनि धन्यवाद।
दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, thank you so much. हस्, thank you. अरू कोही हुनुहुन्छ? सक्नुभयो। ओके, आज हजुर
एउटा सानो कुरा भने अब उहाँलाई सहयोग त भएन, तर उहाँलाई सहयोगमै पर्याप्त होइन, उहाँलाई जीवन्तको लागि न्याय चाहिन्छ।
हजुर, हो, न्याय चाहिन्छ एकदमै।
न्यायको लागि चाहिँ अब हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी भनेको न्यायको लागि हो क्या।
हजुर
उहाँलाई सहयोग मात्रै ठुलो कुरा होइन, सहयोग त केही दिन केही महिनाको लागि, तर उहाँको जीवन निर्वाहको लागि उहाँलाई न्याय नै चाहिन्छ।
हजुर, एकदमै चाहिन्छ। अब यसको लागि हामीले भनेअनुसार एकचोटि हामीले उहाँको श्रीमानसँग राम्रोसँग कुराकानी गर्छौँ, बसेर कुराकानी गर्छौँ। उहाँले के भन्नुहुन्छ होइन, उहाँ यदि बस्न नै चाहनुहुन्न भने उहाँको आसमा उहाँलाई त्यत्तिकै तडपाएर पनि बस्न सक्दैन।
हजुर,
उहाँलाई यस्तो बनाए बापत उहाँले कारवाही पनि भोग्नुपर्छ, त्यो त अवश्य पनि भोग्नुपर्छ, ल्याउनै पर्छ।
एकदमै कारबाहीको दायरामा ल्याउनै पर्छ।
यदि हेर्दै हुनुहुन्छ यो भिडियोलाई तपाईँले आफूले एउटा जानकारी बनाउनुहोस्, यस्तो भइरहेको छ म जानुपर्छ भनेर सोचेर आउनुहुन्छ, तपाईँलाई स्वागत छ।
त्यही त, अब आएर स्वीकार्नु भयो भने
हामीले तपाईँलाई ससम्मान स्वागत गर्छौँ। यदि तपाईँ आउन चाहनुहुन्न भनेपछि बाँकी सबैजना हुनुहुन्छ, सबैको अगाडि मैले भने तपाईँलाई निकै गाह्रो पनि पर्न सक्छ, त्यो पनि बुझिदिनु होला।
हामी पनि छौँ,
त्यो पनि भन्दै यो
यो के अरे 500 गर्नु त यो एकजना दिदीले पनि मेरो तर्फबाट
अहिले फोन गर्नुभयो।
हस् हस्
500 मेरो हालिदिनु भन्नुभयो।
निकाल्नु त।
हाम्रो जिम्मेवारी भनेको सहयोग गर्नु सामान्य त्यति मात्र
हस्, नाम
मैया श्रेष्ठ।
होइन कि उहाँले न्याय दिने पनि
मै
नाम मैया श्रेष्ठ जोशी हो।
हो।
उहाँले फोन गरेर मेरो तर्फबाट पनि 500 हालिदिनु भनेर भन्नुभयो होइन।
फोन गर्नुभयो नि।
एकदमै म यहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हजुर सुकेधारा बस्नुहुन्छ, घरै त्यहीँ हो उहाँको नि।
हस्, thank you so much. हस् हस्, thank you so much.
अनि यो 500 रुपियाँ उहाँको तर्फबाट।
एकदमै धेरै धेरै धन्यवाद। पहिला म यो गिनौँ, त्यसपछि हामी निचोडमा गरौँला यो के गर्ने कसो गर्ने भनेर। यहाँ कति भयो एकजना आइदिनु, सहयोग गरिदिनु होला प्लिज। यो समातिदिनु त म गर्छु त्यसो भए।
हस्, म समाइदिन्छु है।
हस्, यो पैसा आज धेरैजनाले आफ्नो दुःख सुख जे जति गरेर कमाउनु भएको थियो आफ्नो तर्फबाट उहाँको लागि अथवा बच्चाको लागि भनेर चाहिँ यहाँसम्म आएर यति सहयोग गरिदिनु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले तपाईँको साथ, तपाईँको मायाले गर्दाखेरि नै उहाँलाई अझै पनि एउटा छुट्टै जाँगर अथवा हामीलाई पनि एउटा ऊर्जा मिल्छ। तपाईँले सदैव यसरी नेपालमा रहेका दुखी गरिबहरूको लागि गर्न सक्नुभयो भने सायद हाम्रो नेपालमा भोलि बिहान दुःख पाएर अथवा खान नपाएर अथवा चिसोमा न्यानो लुगा लगाउन नपाएर मृत्यु भयो भनेर हामीले कहिले पनि सुन्न नपरोस्। तपाईँहरूको माया साथ सदैव हामीसँग छ। सबैलाई धेरै धेरै धन्यवाद। एकमुष्टमा यहाँसम्म आइदिनु भयो, हजुरहरूले यति दुःख गरिदिनु भएको छ। मैले बोलिरहेको छु अघिबाट, मैले के बोलेँ के बोलिनँ, तपाईँलाई पस्ने कुरा बोलेँ या बोलिनँ त्यो पनि मलाई थाहा छैन, तर सायद आज तपाईँहरूको कारणले नै हामी यहाँ छौँ। आज तपाईँहरूको कारणले नै उहाँहरू जस्तो दुःख पाउनु भएको सम्पूर्णलाई एउटा साथ सहयोग मिलिरहेको छ, त्यो पनि भन्न चाहन्छु। आज जम्मा भएको पैसा यहीँ छ, मैले तपाईँकै अगाडि कति छ त्यो पनि भनिदिनेछु। अनि जति जम्मा भएको छ यो पैसा के गर्ने, कसको नाममा राख्ने, भोलि बिहान उहाँहरूले सहयोग गरेको पैसा कतै पनि दुरुपयोग नहोस्, कतै पनि कसैले खाएर नउडाइदियोस्, किनकि सानो बाबु पनि बिरामी छ अरे, सायद उहाँको उपचारको लागि यो खर्च गर्नु होला, नभए आफ्नो अन्य कुराहरूको लागि कति छ त्यो पनि गर्नु होला।
त्यो बच्चाको उपचार चाहिँ गर्नु पर्यो यसले।
म गिन्छु यो कति भयो, 1 2 3 4 5 6 7 8 9 10 11 500 6 7 8 9 10 12,000 1 2 50 60 12,260 रुपियाँ पनि जम्मा भयो।
खानेकुराहरू भइहाल्यो, अब बच्चाको उपचार गर्नु पर्यो पैसाले।
सम्पूर्ण सामान पनि आयो, सबै चाहिने सामान पनि आइसक्यो। अब तपाईँले यो भिडियो हेरेर अझै पनि म कपडा दिन चाहन्छु अथवा भाँडा कुडीहरू दिन चाहन्छु भन्नुहुन्छ भने सायद भाँडाहरू चाहिँ छैन आज तपाईँले दिन सक्नुहुन्छ, तर कपडाहरू चाहिँ उहाँको लागि पर्याप्त मात्रामा भइसक्यो। तपाईँले चाहनुहुन्छ सक्नुहुन्छ भने थोरै रकम तपाईँले उहाँको सानो बाबुको लागि उपचारको लागि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। जसले सहयोग गर्ने बाचा देखाउनु भएको छ, सायद उहाँको सहयोग आएको छैन भने पनि छिटो पनि गरिदिनु होला। त्यो पनि एकजना सरले पैसा पठाउनु भएको थियो, त्यो यहाँसम्म पुगेको छैन। यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि के भएको छ त्यो पनि चेक गरिदिनु होला भन्न चाहन्छु। यो पैसा हामी के गरौँ अब सबैले एकमुष्टमा भन्नुहोस् के गरौँ? यो पैसा हजुरहरूले नै दिएको पैसा हो, हजुरहरूको साथबाट आएको पैसा, हामीले के गरौँ यो पैसा?
उहाँको
यतै आउनु सबैजना।
मोबाइल लुटेर लग्यो भने सुन्छु, त यो पनि त्यो अवस्था नहोस्।
हजुर
यो भिडियो हेरे पैसा जम्मा भयो मेरो बुढी कहाँ भनेर आएर फेरि लग्दा लुको पारेर सम्भावना त्यो छ।
एकदमै यसको लागि दिदी हुनुहुन्छ,
हो, म
फेरि खोसेर लैजाला फेरि।
दिदी हुनुहुन्छ।
उहाँको श्रीमानले भन्न चाहन्छु, तपाईँमा यदि मानवता छ भने आउनुहोस्, आफ्नो सुत्केरी श्रीमतीकोलाई साथ दिनुहोस्, माया दिनुहोस्, छोराको उपचार गर्नुहोस् यदि तपाईँमा मानवता छ भने।
दिदी अब आमा पनि त छ नि भित्र, आमालाई भन्नु पर्यो, आमाले लुटेर भन्नु।
गाह्रो भयो भने बरु भन्नुहोस् होइन, बरु
हो
त्यही त, उपचार गर्नको लागि मैले सकिनँ,
बच्चालाई उपचार गर्न गाह्रो भयो भने त यसरी नै तपाईँलाई सहयोग भइहाल्छ नि।
मानवता छैन भने हामी कारवाही गर्न तयार छौँ।
यति पैसाले पुगेन, मैले सकिनँ, मेरो बाबुको उपचार गर्नु पर्यो भनेर भन्नुभयो भनेदेखि हामी सबैजना फेरि सहयोग गर्न आउन तयार
सहयोग गर्न आउन तयार छौँ।
एकदमै तपाईँहरूको भनेअनुसार साँच्चीकै उहाँले देख्नु भएको छ भने तपाईँले केही पुगेको छैन, उपचार गर्नलाई सक्नु भएन, पैसा कमाउन सक्नु भएन, त्यो नाताले भाग्नु भएको छ भनेपछि आउनुहोस्, सबैजना हामी तपाईँको साथमा छौँ, त्यो पनि भन्न चाहन्छु।
छौँ होइन।
यो पैसाको लागि दिदी हुनुहुन्छ, उहाँको दिदी हुनुहुन्छ, सुत्केरी दिदीको दिदी हुनुहुन्छ, हजुर यता आइदिनु होला। यहाँ 12,260 रुपियाँ छ उहाँको लागि जम्मा भएको। तपाईँ एउटा जिम्मेवार पनि हुनुहुन्छ, पढे लेखेको एउटा दिदी पनि हुनुहुन्छ। भोलि बिहान यो पैसा अरू कसैको हातमा परेर दुरुपयोग नहोस्, बेकाममा खर्च नहोस्, हजुरलाई जिम्मेवारी राखेर सबैलाई साँची राखेर यो पैसा मैले दिदीलाई हस्तान्तरण गर्छु। हुन्छ एकदमै हस्, thank you so much. यो हजुरलाई 12,260 रुपियाँ छ। उहाँको लागि उपचार एकचोटि ब्लिडिङ भइरहेको छ भन्नुभएको छ उहाँले, एकचोटि उपचार पनि औषधिमा के अरे हस्पिटलमा गएर उपचार पनि गर्नुहोला। सानो बाबुलाई पनि गाह्रो भएको छ अरे, उहाँको लागि पनि चेकअप गर्नुहोला। यदि भएन छ भने हामी फलोअप रिपोर्टको लागि पनि आउँछौँ। पिसाब प्रब्लम छ सानो बाबुको, त्यसको लागि पनि गरिदिनु होला।
बाबुको चेकअप चाहिँ भइसकेको, तर मेन अब अपरेसन गर्न मात्रै बाँकी हो।
अपरेसन बाँकी कति कति जति लाग्छ उहाँको लागि अपरेसनको लागि?
हजुर, चेकअप सबै मैले गराइदिइसकेँ। लगभग 80-90 हजार जस्तो, 1 लाख जस्तै भयो।
80-90 हजार जति।
हजुर, यो उसको अन्डामा पानी जमेको।
के भएको खासमा उहाँलाई? ए अन्डकोशमा पानी भनेपछि अपरेसन गर्नुपर्ने छ,
हजुर, दुइटै भागमा गर्नै पर्ने, तुरुन्तै गर्नुपर्ने।
तुरुन्तै गर्नुपर्ने छ।
हजुर।
सानो बाबुको एउटा अन्डकोशमा पानी भरिसकेपछि उहाँको अपरेसन गर्नुपर्ने भनेर भन्नुभएको रहेछ। त्यसको लागि 80-90 हजार रुपियाँ खर्च लाग्छ। यदि तपाईँले हेर्दै हुनुहुन्छ भने त्यो सानो बाबुको लागि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। एकचोटि भित्र आएर देखाइदिनु होला। आज जम्मा भयो सामान, सम्पूर्णलाई उहाँहरूलाई पनि हेर्ने विचार होला, इच्छा होला, अझै कतिले पठाउँछु भनेर सोच्नु भएको छ भने हिजोको दिनमा यो कोठामा एउटा सामान पनि थिएन, आजको दिनमा यो कोठाभरि सामान भरिएको छ। राख्न सफल भयौँ, त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकचोटि अब बाहिर जाऊँ, दिदीसँग थोरै कुराकानी गरौँ अनि बिदा मागौँ। चाहिने कुराहरू सम्पूर्ण सबैले सहयोग गरिदिनु भयो। सुरुमा हजुर हुनुहुन्छ,
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ। आज सबैले साथ दिनुभएको छ। अब हजुरको एउटा कुरा हामीलाई भन्नु पर्यो, यदि श्रीमान राम्रोसँग आएर म अब हेरचाह गरेर बस्छु भनेपछि उहाँसँग बस्नुहुन्छ कि बस्नुहुन्न?
होइन, उसले आएर त्यसरी भन्यो भने त बस्ने हो, अब ऊ आउँदै आएन भने त किन बस्ने म, होइन?
किन बस्ने? तपाईँ आउनुहुन्छ भने राम्रोसँग भन्नुहुन्छ भने बस्छु, नभए बस्दैन भन्नुभएको छ होइन।
हजुर।
अब अर्को कुरा पनि मैले भन्न चाहेँ, एकजना दिदीले भन्नुभएको छ म सानो बाबु ठुलो हुने बेलासम्म मेरो घरमा राखेर पढाइदिन्छु, हुर्काइदिन्छु भनेर भन्नुभएको छ। त्यस्तो भएपछि तपाईँ जान चाहने नचाहने? जानुहुन्छ जानुहुन्न?
अब
त्यसको लागि अझै पनि कुराकानी गरौँला, दिदी पनि हुनुहुन्छ, सबै परिवारलाई सँगै राखेर पहिला श्रीमानको कुरालाई टुङ्गाउँ, उहाँ आउनुहुन्छ आउनुहुन्न त्यो कुरा फाइनल गरिसकेपछि बाँकी कुरो गरौँला।
आउनुहुन्छ कि आउनुहुन्न, अब 25 गतेको भाका चाहिँ राखिरहेको छ, अब त्यो पनि आउँछ कि आउँदैन थाहा छैन।
ठिक छ, आज 25 गते आउँछु भन्नुभएको छ अरे, 25 गतेसम्म आउनुभयो भने ठिकै छ, आउनु भएन भने हामी कानुनी उपचारमा पनि जान्छौँ। सबैले भनिराख्नु भएको छ, कानुनी उपचार गरिसकेपछि तपाईँलाई कति गाह्रो पर्छ त्यो पनि होला, त्यो हामीले गर्न नपरोस्, हामीलाई बाध्य नगराइदिनु होला। हजुर आउनुहोस्, एकचोटि कुरा गर्नुहोस् के भएको, त्यसपछि बाँकी कुरा हामी गरौँला। म धेरै कुराकानी गर्दिनँ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद, जति आउनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुरहरूले यति धेरै न्याय गरिदिनु भएको छ उहाँको लागि। हिजोसम्म उहाँको एउटा खाने एउटा दाना चामल पनि थिएन, आज सम्पूर्णको साथ सहयोगले गर्दा उहाँको घर भरिएको छ। सम्पूर्णको घर पनि यसरी नै भरियोस्। सबैलाई एकमुष्टमा नमस्ते, thank you so much. हस्, thank you so much. हस् हस्, thank you so much.